सडकबाट बिग स्क्रिनसम्म, नेपालदेखि कतारसम्म अशोक दर्जीको रियल लाइफ मिराकलले बक्स अफिसमा डबल हाउसफुलको किल्ला गाडेको छ। मन बिनाको धनको गजबको सुनामी, आरामले 2 करोड कमाइसक्यो चलचित्रले। लाइफ टाइम कलेक्सन चाहिँ कति त? त्यसपछि अहिलेको talk of the town Ashok Darji अनि चलचित्र मन बिनाको धन सिनेमाले हलमा धमाल मचाइरहेको छ। थोरै सोचबाट सुरु गरेको यो सिनेमा एकदमै अन्डररेटेड सिनेमा, धेरैले विश्वास नै नगरेको सिनेमा। भन्नेले त केसम्म पनि भन्थे भने सिनेमा 2 दिनमा नै हलबाट उत्रिन्छ। न त निर्देशकलाई पत्याएका थिए, न त सिनेमाको कन्टेन्टलाई पत्याएका थिए, तर दर्शकको माया, साथ र सपोर्ट भयो। सिनेमाले दर्शकको मन जित्यो भने, दर्शकलाई सिनेमा मन पर्यो भनेदेखि त भनौँ न इन्द्रको बाउ चन्द्रे आए पनि सिनेमालाई कसैले रोक्न सक्दैन। भन्दै विभिन्न बाधाहरू चिर्दै अशोक दर्जीको कथाले हल हलमा मानिसहरूलाई रुवाउँदै दर्शकको माया बटुलिरहेको छ। देश विदेशमा सिनेमाले हाउसफुलको व्यापार गरिरहेको छ दर्शकले। त्यसपछि आज शनिबार बिहानी र दिवा र रात्रि सोजहरू धेरै ठाउँमा हाउसफुल भएका छन् यो चलचित्रको। आज सिनेमाले आरामले कलेक्सनको 2 करोड पनि पार गरिसकेको छ। बिहानीको सोजहरूबाटै मात्रै पनि सिनेमाले 2 करोडको आँकडा पार गरिसकेको निर्माण टिमले जानकारी गराएको छ। र पहिलो सातामा सिनेमाले 1 करोड 67 लाखको व्यापार गरेको थियो चलचित्रको। र दोस्रो सातामा सिनेमा प्रवेश गरे सँगसँगै सिनेमाले 2 करोडको कलेक्सन पनि आरामले पार गरेको निर्माण टिमले जानकारी गराएको छ। र सिनेमाको आज साँझसम्मको एक्ज्याक्ट कलेक्सनको रिपोर्ट त हामीले पाइसकेका छैनौँ, तर ओभरअल भन्दाखेरि 2 करोड प्लसको व्यापार सिनेमाले गरिसकेको छ अहिलेसम्म। र परान, यता त्यस्तै गरेर जारी 2, जेरी अन्तप जस्ता चलचित्रहरू हलमा छन्, तर त्यसका बावजुद पनि थोरै सोच सङ्ख्याबाटै भए पनि मन बिनाको धनले निकै गजबको व्यापार गरेको छ हलमा। र यो सिनेमा त खासमा भन्ने हो भने अन्डररेटेड ब्लकबस्टर सिनेमा पनि हो। सिनेमाको होल टिमलाई मजाको टिभीको तर्फबाट बधाई तथा शुभकामना छ। शनिबार नेपालभरका हलहरूमा मजाको दृश्य देखिएको छ। बिहानैदेखि मन बिनाको धनका लागि हल हलमा मानिसहरूको लाइन देखिएको छ भने ओभरअल हेर्दाखेरि नेपाल अधिराज्यभर 70-80% अकुपेन्सी देखिन्छ यो चलचित्रको। त्यसै गरी उता कतारमा पनि सिनेमाले धमाल मचाएको छ। कतारमा बिहिबार र शुक्रबार दुवै सोजहरू हाउसफुल भएका छन्। कतारमा लगातार दुई सोजहरू हाउसफुल भएको यो नै पहिलो नेपाली चलचित्र हो भनेर चाहिँ त्यहाँका वितरकले भनिरहेका छन्। त्यस्तै गरेर युएई, बहराइनमा पनि सिनेमाले दर्शकको चाहिँ अपार माया पाएको छ र अझै धेरै देशहरूमा चाहिँ यो चलचित्र लाग्न बाँकी नै छ। यसरी हेर्दाखेरि यो सिनेमाले मजाले नै पैसा छाप्ने देखिन्छ यसपालि। हल भिजिटमा सिनेमाको टोली पुग्दाखेरि देखिएको अशोक दर्जीको क्रेज पनि थामी नसक्नुको नै छ। अशोक दर्जीको अभिनय र उनको कथालाई दर्शकले निकै माया दर्शाएका छन्। घर घरबाट परिवार परिवार नै यो चलचित्र हेर्न आएका छन् हलमा। स्कुल स्कुलबाट विद्यार्थीहरू हलमा आएका छन्। अनि त्यति भए पछाडि त कसले रोक्न सक्छ र होइन त? टङ्क बुढाथोकीले के चाहिँ सिनेमा बनाए होला त भन्नेहरूलाई सिनेमाबाटै टङ्क बुढाथोकीले चाहिँ गतिलो जवाब दिएका छन् मन बिनाको धनबाट। टङ्क बुढाथोकीको सोच अनि अशोक दर्जीको जिरोदेखि हिरोसम्मको यात्रालाई आम पब्लिकले एकदमै ठुलो सपोर्ट गरेका छन्। यो सिनेमाले अझ लङ रनमा नै मजाको व्यापार गर्ने देखिन्छ। चलचित्र मन बिनाको धनलाई सङ्गीतकार टङ्क बुढाथोकीले पहिलो पटक निर्देशन गरेका हुन्। दर्शकवृन्द, सिनेमामा अशोक दर्जी मुख्य भूमिकामा छन् भने त्यस्तै गरेर उनको यो सडकदेखि सिल्भर स्क्रिनसम्मको यात्रामा साथ दिएका छन् सन्तोष पन्त, वरिष्ठ कलाकार सन्तोष पन्त, त्यस्तै गरेर सरोज खनाल, निता ढुङ्गाना, बुद्धि तामाङ, रविन्द्र झा, रमेश विश्वकर्मा, भोला सापकोटा लगायत धेरै कलाकारले अभिनय गरेका छन् यो चलचित्रमा। तपाईँ दर्शकले चाहिँ यो चलचित्र हेर्नुभयो कि हेर्नुभएको छैन? हेर्नुभयो भने तपाईँलाई मन बिनाको धन कस्तो लाग्यो? र हेर्नु भएको छैन भने कहाँ, कहिले, कुन सिनेमा हलमा तपाईँ यो चलचित्र हेर्ने तर्खरमा हुनुहुन्छ? कमेन्ट बक्समा तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो तर्फबाट पनि मन बिनाको धनलाई अझ धेरै सफलताको लागि मजाको शुभकामना। दिन्न छोरी भन्दै थिइन् मम्मीले, मलाई फसायो लमीले, बडो मजाको लाइन। अनि यता फेरि स्वयम्भूको आँखा ठुलो घन्टाघरको घडी, कसले माया गर्छ तिमीलाई मैले भन्दा बढी। अनि सकिन त, जे होस् गजबको गीत छ, मजाको गीत छ, सुन्दाखेरि रमाइलो लाग्छ र हेर्दा झनै रमाइलो।
दिन्न छोरी भन्दै थिइन् मम्मीले, मलाई फसायो लमीले।
डान्स मजाको छ, भाइब्स मजाको छ, हेर्दाखेरि नै नाचौँ नाचौँ लाग्ने खालको छ। अञ्जली अधिकारी र प्रदीप लामाको ठुम्का, दिपाश्री निरौलाको ठुम्का अनि एक्सप्रेसन। फेरि यता दिपाश्री निरौलाले आफ्नै छोरीसँग गरेको डान्स पनि मजाको छ। सिनेमा हो झरी पछिको इन्द्रेणी, जहाँ कलाकार दिपाश्री निरौला सँगसँगै यो चलचित्रमा उनकी छोरी अथवा भनौँ दिपाश्री निरौलाकी बहिनीकी छोरी जेसिका पोखरेलले पनि अभिनय गरेकी छिन्। आमा छोरीको कम्बो रमाइलो छ यो सिनेमामा। र यो मजाको गीतमा आवाज भने समीक्षा अधिकारी र बसन्त थापाको छ, शब्द सङ्गीत रमेश परियारको छ र कोरियोग्राफी मौसम हिमालीको छ।
र दर्शकवृन्द, आज भर्खरै मात्र सार्वजनिक भएको यो गीत फसायो लमीलेले यसपालि चाहिँ तहल्का मचाउने देखियो। बिहे भोज पार्टीहरूमा बेसरी गुन्जने छ यो गीत। अबका दिनमा गीतको इनर्जी नै बेग्लै छ। गीतमा अञ्जली अधिकारीको डान्सको जति प्रशंसा गरे पनि कम नै हुन्छ। यता फेरि प्रदीप लामाको इनर्जी अनि रमेश उप्रेती र दिपाश्री निरौलाको जोडी पनि मजाले सुहाएको छ गीतमा। जोस चलचित्र झरी पछिको इन्द्रेणीले दामी गीत बजारमा ल्याएको छ। अब यो गीतले सिनेमाको पब्लिसिटीमा निकै नै गतिलो काम गर्ने पनि देखिन्छ। र विशेष त के छ भने यो गीतलाई काठमाडौँका मेयर बालेन शाहको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ, जसले पनि एउटा गजबको बज क्रिएट गरेको छ बजारमा। अब सिनेमाले चाहिँ के गर्ने हो त्यो भने हेर्न बाँकी छ हलमा। अब यो सिनेमा आगामी पौष 4 गते अथवा भनौँ डिसेम्बर 19बाट हलमा लाग्दैछ। सिनेमालाई अग्रिम शुभकामना छ हाम्रो तर्फबाट। चलचित्र झरीपछिको इन्द्रेणीलाई हास्य कलाकार अर्जुन घिमिरे पाँडेले पहिलो पटक निर्देशन गरेका हुन् दर्शकवृन्द। र यो सिनेमामा दिपाश्री निरौला, त्यसै गरेर रमेश उप्रेती, गणेश उप्रेती, निर्मल शर्मा, देशभक्त खनाल, त्यस्तै गरेर प्रकाश घिमिरेदेखि लिएर सरिता गिरी, अंशु महर्जन, रामबाबु रेग्मी, प्रियना आचार्य लगायत धेरै कलाकार छन्। सँगै अब दिपाश्री निरौलाकी छोरी जेसिका पोखरेलले पनि यो चलचित्रमा काम गरेका छन्। भने उता अब पुराना कलाकार गणेश उप्रेती जो पछिल्लो समय अमेरिकामा बसिरहेका छन्, उनी 9 वर्षपछि यही सिनेमाबाट रजतपटमा फर्किएका छन्। अनिसा स्याङदेन लिम्बू निर्मात्री रहेको यो चलचित्रलाई अनु थापा, पंकज खड्का र राम कार्कीले सहनिर्माताको रूपमा साथ दिएका छन् र सिनेमाको अस्ट्रेलिया राइट्स पनि बिक्री भइसकेको हामीले जानकारी पाएका छौँ। निर्माण टिमले दिएको यो जानकारी सँगसँगै यो चलचित्र झरीपछिको इन्द्रेणीको आज सार्वजनिक भएको गीतले एउटा गजबको बज क्रिएट गरेको नै छ। सिनेमाले पनि धमाल मचाओस्, सिनेमालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। र तपाईँ दर्शकलाई चाहिँ यो गीत कस्तो लाग्यो, हेर्नुभएको छ कि छैन? हेर्नुभएको छ भने कमेन्ट गर्नुहोला र हेर्नुभएको छैन भने तपाईँ बालेन शाहको चाहिँ युट्युब च्यानलमा गएर यो गीत मजाले हेर्न सक्नुहुनेछ। हाम्रो तर्फबाट यो चलचित्र झरीपछिको इन्द्रेणीलाई मजाको शुभकामना।
दर्शकबिन, गीत सुरु हुन्छ सँगसँगै जिउलानी जोबन दिउलानी झलीको, अनि बस कानमा मात्र होइन सिधै मुटुको मध्यबिन्दुमा ठोकिन्छ। यही शक्तिले गर्दा अर्जुन सापकोटा नेपाली लोक सङ्गीतका यस्ता कलाकार बनेका छन् जसका गीत बजारमा आउन लाग्दा धेरैले डेट कुरेर बस्छन्। पछ्यौरी लिछियो, बस्यौ अलग्गै, म त के जन्मिए खै, दुःख साटौँला सुख साटौँला जस्ता गीतहरूले उनलाई एउटा उचाइमा पुर्याएका थिए। तर हालसालै रिलिज भएको झलीकोले त सिधै त्यो उचाइलाई डबल बुस्ट गरेको छ। गीत सार्वजनिक भएको 3 दिनमै युट्युबमा 15 लाख प्लस भ्युज पार गरेको छ। टिकटक, रिल्स, फेसबुक जता हेरे पनि झलीको धुन, कथा र फिलिङ छ्यापछ्याप्ती छ। अर्जुन सापकोटा गायनमा त उम्दा छन् नै, तर यो गीतमा देखिएको उनको अभिनय हेर्ने हो भने कुनै फिल्मका नायकभन्दा कम देखिँदैनन्। परदेशिएको प्रेमी, गाउँमा प्रतीक्षा गर्दै बसेकी प्रेमिका, बिछोडको पीडा अनि अन्त्यमा आउने काठको बाकस गीतको कथाले सबैलाई भावुक बनाएको छ। भिडियोमा अर्जुन सापकोटाका साथमा कुसुम भण्डारी र शिवु पाण्डेको अभिनय रहेको छ। धेरैले भन्छन् अर्जुन सापकोटाले आवाज मात्र दिँदैनन्, भाव दिन्छन् भाव। कहिले चोट, कहिले प्रेम, कहिले आशा, तर हरेक पटक सिधै मुटुसम्म पुग्ने गरी दिन्छन्। दर्शकबिन, लोक गायक अर्जुन सापकोटाको नयाँ गीत झलीकोले युट्युबमा छोटो समयमै राम्रो भ्युज पाएको छ। सन्तोष सापकोटाको शब्द, अर्जुन सापकोटाको सङ्गीत रहेको गीतमा अर्जुन सापकोटासँगै मेलिना राई र समीक्षा अधिकारीको स्वर रहेको छ। परदेश गएको युवा काठको बाकसमा फर्किएको कथा भिडियोमा देख्न सकिन्छ। भिडियोमा अर्जुन सापकोटा र कुसुम भण्डारीको अभिनय र नृत्य छ भने शिवु पाण्डे, राजेन्द्र अर्याल, सन्तोष सापकोटालाई पनि देख्न सकिन्छ। गीतको कथा दिपा सिमखडा र विशाल घिमिरेले तयार पारेका हुन्। कास्कीको घान्द्रुकमा छायाङ्कन गरिएको भिडियोका निर्देशक विशाल घिमिरे हुन्। मुकेश नेपालीको नृत्य निर्देशन रहेको भिडियोमा बुद्ध थापाको छायाङ्कन, दिनसन शाहको सम्पादन रहेको छ। दर्शकबिन, तपाईँले चाहिँ अर्जुन सापकोटाको नयाँ गीत हेर्नुभयो कि छैन? हेर्नुभयो भने कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। दर्शकबिन, वर्षा राउतको चञ्चले नजर, मृग नयनी आँखाको चमक, मयुरकै तालमा नाच्ने उनको भाकाले यस्तो जादु छरिदिएको छ कि अब उनलाई हेर्ने नजर पनि सस्तो हुँदैन, सिधै महँगो नजर चाहिन्छ। खगेन्द्र लामिछाने त अचेल नाङ्गो आँखाले हेर्दै हेर्दैनन्, महँगो चस्मा लगाएर मात्र हेर्छन् टाइपको नि। अनि यस्तो रोमान्स देखियो भने हेर्ने हेराइ महँगो, महसुस गर्ने फिलै महँगो र बजारमा चल्ने चर्चा त झनै दोबर महँगो। खगेन्द्र लामिछाने र वर्षा राउत अभिनीत फिल्म हर्षको रोमान्टिक गीतले इन्टरनेटलाई नै जिगज्याग बनाइदिएको छ। वर्षा त पहिलादेखिकै रोमान्टिक क्विन हुन्। उनको एक्सप्रेसन, हरकत, मिठास बोकेका आँखाले प्रेम कथालाई कसरी चम्काइदिन्छन् भन्ने कुरा सबैलाई थाहा छ। तर यसपालि सिँढी चढेर होइन, लिफ्ट चढेर पनि होइन, सिधै हेलिकप्टरमा उडेर पुगे जस्तो चर्चा खगेन्द्र लामिछानेमा देखिएको छ। प्राय गहिरा भूमिका, शान्त अभिव्यक्ति र इन्टेन्स क्यारेक्टरका लागि चिनिएका उनी यसपालि भने चक्लेटी हिरो बनेर आएका छन्। दर्शकवृन्द, कुटु कुटु मुटु खाइरहने, साँझ बिहान याद आइरहने बोलको गीत त्यस्तै नै बनेको छ। एकचोटि बज्यो कि दिमागमै बस्ने, दोस्रोचोटि बज्यो कि मुटुमै बस्ने, तेस्रोचोटि बज्यो कि फिल्म कहिले रिलिज हो भनेर मान्छेहरू इनबक्समै उफ्रिने खालको नि। दर्शकवृन्द, मङ्सिर 12 गतेबाट प्रदर्शन हुने फिल्म हर्षको दोस्रो गीत कुटु कुटु कस्तो माया लाग्यो बरीलाई सार्वजनिक गरिएको छ। सनी श्रेष्ठ र अप्सरा घिमिरेको स्वर रहेको गीतमा एलिस कार्कीको सङ्गीत रहेको छ। निरकमल खड्काको शब्द रचना रहेको गीतलाई सुनिल छेत्रीले कोरियोग्राफी गरेका छन्। स्वर्गीय निर्देशक शिव रेग्मीकी भान्जी एकता पौडेलको लेखन तथा निर्देशनमा बनेको यस फिल्ममा खगेन्द्र लामिछाने, वर्षा राउत, निर शाह, सन्तोष पन्त, शर्मिला मल्ल, माउसे गुरुङ, विशाल पहाडी, लुनिभा तुलाधर, अन्सु महर्जन, सुवर्ण थापा, सृजना नापित, साइमन बादी लगायतका कलाकारको अभिनय रहेको छ। फिल्म हर्षमा आलोक शुक्लाको छायाङ्कन रहेको छ। फिल्ममा प्रसन्न पौडेल र विकास पौडेल निर्माताको रूपमा छन् भने हिक्मत चोखाल कार्यकारी निर्माताको रूपमा रहेका छन्। दर्शकवृन्द, तपाईँलाई चाहिँ फिल्म हर्षको यो गीत कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।